दर्शकबिन, यति बेला यो दृश्य हामी दुर्गा प्रसाईको निजी निवासबाट देखाइरहेका छौँ। मध्यरातमा दुर्गा प्रसाईको निजी निवासमा हजारौं युवाहरूको भिड छ। भोलि चैत्र 15 अर्थात् राजावादीहरूले राजा ल्याउनका लागि जनविद्रोह घोषणा गर्ने तिनकुनेबाट भनेर मिति तोकिएको दिनको अघिल्लो दिन राति यसरी अभियानका त्यो मुभमेन्ट चलाइरहेका कमान्डरको घरमा हजारौंको संख्यामा युवाहरूको भिड देखिनुले पक्कै पनि एउटा छुट्टै महत्त्व राख्छ। यति बेला दुर्गा प्रसाई यो हजारौं युवाहरूको भिडलाई निर्देशन दिइरहेका छन्। तपाईँले देख्न सक्नुहुन्छ युवाहरू दुर्गा प्रसाईका कुराहरू सुनिरहेका छन्। यति बेला यहाँ छुट्टै माहौल बनेको छ। भोलि तिनकुनेमा के हुँदैछ, के राजा भोलि तिनकुनेमा आउँदैछन्? अर्को विशेष कुरा त के छ भने आज मात्रै दुर्गा प्रसाई पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्नका लागि निर्मल निवास गएका थिए र 1 to 1 2 घण्टासम्म दुर्गा प्रसाई र राजा बीच वार्ता भएको कुराहरू यति बेला मिडियाको हेडलाइन बनिरहेको अवस्थामा के दुर्गा प्रसाईले राजालाई राजगद्दीमा बसाउनका लागि, ज्ञानेन्द्र शाहलाई राजगद्दीमा बसाउनका लागि कस्तो रणनीति अपनाउँदैछन्, के कसरी जनविद्रोह गर्ने तयारी गरिरहेका छन्, हेर्नुहोस् यो भिडियो।
राजालाई राजगद्दीमा बसाउनको लागि हामीले केही गर्न पर्छ, हामीले केही नगरी त हुँदैन। तपाईँहरू मर्न कतिजना तयार हुनुहुन्छ? पुलिसले अस्ति 10,000 भनेको थियो नि एयरपोर्टमा, होइन? कति आयो त्यो तपाईँहरूलाई थाहा छ।
हो।
तर आज चाहिँ पुलिसको के छ भन्दाखेरि मलाई सोद्धाखेरि तपाईँहरूलाई हामीले 1 लाख मान्छे आउँछन् भनेर हामीले प्रहरीको व्यवस्था गर्दैछौँ भनेर आएको छ भनेपछि तपाईँले के बुझ्नुहोस् भने नि, पुलिसले अस्ति 10,000 भन्दाखेरि कति भए? यो भनेपछि मेरो विचारमा 5-7 लाख मान्छे, 10 लाख मान्छे हुनुपर्छ।
10 लाखभन्दा बढी हुन्छ।
अब आजै मात्र तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि भेट्नुभयो, भेटमा के कुराकानी भयो, राजाले के भन्नुभयो?
होइन? सरकारलाई मैले एउटा कुरा के भने भन्दाखेरि घर पारिवारिक कुरा भयो, सबै कुरा भयो। सरकार तपाईँलाई अब ब्याक हुने छुट छैन। नेपाली नागरिकले तपाईँलाई सराप्छन्। तपाईँले गाउँमा जाँदा के पाउनुभयो? फुलको माला र आँसु पाउनुभयो। तपाईँले ती आँसु थापेर आउनुभएको छ। फुल दिँदाखेरि ती आँसु झरेको छ नि ती फुलमा, ती फुल थापेर आउनुभएको छ, आँसु सहितका फुल। भनेपछि तपाईँलाई ब्याक हुने छुट छैन। दुर्गा प्रसाई पनि ब्याक हुँदैन। एउटा योद्धा तपाईँले पाउनु भएको छ। हिजो पृथ्वीनारायण शाहले कालु पाण्डे पाए जस्तो नि, आज तपाईँले एउटा कालु पाण्डे जस्तै दुर्गा प्रसाई पाउनु भएको छ योद्धा। दुर्गा प्रसाई भाग्दैन, बरु रणभूमिमा मर्छ, तर तपाईँलाई स्थापित गराउँछ
राजाले के भन्नुभयो?
भनेर भन्दाखेरि ठिक छ। आम नागरिकले चाहन्छन् भने तपाईँहरूले बोलाउनुहुन्छ भने म आउन तयार छु, म ब्याक हुन्न।
अब राजा नै सडकमा आउने स्थिति पनि बन्दैछ कि यही आन्दोलनले कुनै खालको वारपारको स्थिति बन्छ?
होइन नि, राजा त एकछिन हिजो पृथ्वीनारायण शाह पनि आउनु भएको थियो नि त, हातमा खुकुरी एक हो।
हो, एकीकरण गर्न आफै हिँड्नु भएको
राजा त्रिभुवन पनि प्रजातन्त्रको लागि हिँड्नुभएको थियो नि, आफै हिँड्नुभएको थियो नि। अब पुनः प्रजातन्त्र प्राप्तिको लागि, देश पुनर्संरचना गर्नको लागि राजाले नागरिकलाई साथ दिनुपर्छ। त्यो आउने वातावरण हामी होइन, हामीले वातावरण बनाइदिन्छौँ, उहाँ आइहाल्नुहुन्छ नि, आइहाल्नुहुन्छ।
त्यो भनेको राजा आफै सडकमा आउनुपर्छ भन्नुभएको,
हामी नागरिकले वातावरण बनाइदिन्छौँ, उहाँ आउनुहुन्छ नि, उहाँलाई कसले रोक्छ? तपाईँले बुझ्नु न, हिजो उहाँ फुलको माला गाउँमा जाँदा फुलको माला र आँसु पाउनुभयो उहाँले, फुलको गुच्छासँगै, होइन? भनेपछि नेताले त त्यही ठाउँमा ढुङ्गा र कालो मोसो पायो नि। आजै मात्रै सुनेको बाबुराम भट्टराईलाई उहाँ दाङमा थुनेर होइन झ्यालबाट निकालेर भगाए अरे बाबुराम भट्टराई। यो त प्रतिनिधि पात्र मात्रै हो। मैले भनेको थिएँ नि, पागल कुकुरलाई जसरी ढुङ्गाले हानेर खेद्छ नि मान्छेहरूले, त्यो स्थिति आएको छ नेताको। कहाँ जान्छौ तिमीहरू? तिमीहरू जान्छौ कहाँ?
भाग्ने ठाउँ पनि नभेट्ने स्थिति बन्दैछ।
कहाँ जाने भनेको? तपाईँले एउटा कुरो यहाँ कमाएर चाइनिज बेस देशमा लगानी गरेको छ। यहाँ तपाईँको चाहिँ नि उद्योग धन्दा कल कारखाना बन्द गरेर मस्जिद, यो के अरे मस्जिद भयो, अनि सबै यो पश्चिमतिर होइन पाकिस्तानको मस्जिदहरू भयो, पाकिस्तानीहरू होइन रोहिङ्ग्याहरू ल्याएर चर्चहरू, अनि 24,000 चर्च, उद्योग धन्दा कल कारखाना बन्द गरेर चर्चहरू बनाएर क्रिस्चियनको।
चर्चहरू।
मैले त्यो दिन के भनेको थिएँ भनेदेखि तपाईँहरू दुईजना नेता र केपी ओली र प्रचण्डलाई के भनेको थिएँ भने तपाईँहरूलाई लिकुवान बन्ने मौका आएको छ, माथि डाक्टर माथिर बन्ने मौका आएको छ। तपाईँहरूका घरका मूल ढोकामा तपाईँहरूका तस्बिर राख्छन् मान्छेले, निस्किने बेलामा पनि तपाईँको तस्बिर हेरेर निस्किन्छन्, पस्ने बेलामा पनि तपाईँको तस्बिर हेरेर नमस्ते गर्दै पस्छन्। त्यो वातावरण, त्यो मौका आएको छ, त्यो नचुकाउनुहोस् भनेर भनेको आज यिनीहरूको तस्बिर देख्दा थुक्छ।
अब एउटा जो तपाईँ तिनी केपी ओलीसँग नजिक हुनुभयो, त्यही पार्टीको केन्द्रीय सदस्य हुनुभयो, प्रचण्डको नजिक हुनुभयो, तिनीसँग उठबस गर्नुभयो, आज राजाको नजिक हुनुहुन्छ, उनीसँग उठबस गर्दै हुनुहुन्छ। यो हिसाबले तपाईँ त कित्ता फेरिरहनु हुँदो रहेछ, के भर गर्ने अब फेरि राजाको तपाईँ यसै गरी दरिलो गरी उभिनुहुन्छ, के भर गर्ने भन्नु त?
होइन, मैले फेरेको होइन, त्यो होइन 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 तपाईँलाई म आज एउटा कुरा भन्नु, होइन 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 होइन, तपाईँलाई म एउटा कुरो, तपाईँले त्यो भन्नुभयो ठिक कुरा हो। मैले हिजो माओवादीमा किन लागेँ भन्दाखेरि 46 सालमा पहिला प्रजातन्त्र ल्याउनलाई मरिचमान सिंहको गाडीमा ढुङ्गा हान्ने मान्छे म हुँ, पुतली सडकमा शङ्कर क्याम्प देव क्याम्पस अगाडि। जब देशमा प्रजातन्त्र आयो, राजा त North Point Saint Joseph Darjeeling पढेका सिधा मान्छे हो नि यिनीहरू, उहाँहरूको के कुरा गर्नु, इङ्ग्लिस अलिअलि इङ्ग्लिस बोल्नुहुन्छ, उहाँहरूको वरिपरि बस्नेले सिध्याइदिएको नि। तपाईँलाई एउटा कुरो के भन्नु भनेदेखि राजालाई सिध्याउने भनेका त्यतिखेरका चाहिँ दौरा सुरुवाल लगाएर राम्रै टोपी लगाएर हिँड्ने पञ्चहरूले सिध्याइदियो।
आसेपासे
उनीहरू राजाका पालामा पनि तपाईँको मन्त्री, आज गणतन्त्र आउँदा पनि सबैभन्दा बढी मन्त्री उनीहरू नै। अनि यस्ता भएर हुन्छ, म त्यो होइन। र तपाईँलाई म एउटा कुरा के भन्छु भने 46 सालमा जब प्रजातन्त्र आइसकेपछि काङ्ग्रेसले के गर्यो, उद्योग धन्दा कल कारखाना बेच्यो नउदारवादको नाममा। जब कल कारखाना बेचेपछि युवाहरू जम्मै पलायन, अब त्यो त सुरु भयो। यता माओवादीले के भन्यो भने काङ्ग्रेसले र एमाले देश सिद्ध्यायो, अब आउँछु नै बनाउँछु भनेर माओवादी आयो, यसले बनाउला भनेर योसँग लाग्यो। के गल्ती गरियो, लाग्यो, यो पनि त्यही रहेछ धन्दा दुइटै।
तपाईँले त जनयुद्धमा पनि राम्रै सहयोग गर्नुभयो नि माओवादीलाई।
म त 20 वर्ष म होइन, मैले जनयुद्धमा सबै टोटल गरेँ भने त कि झन्डै 30-40 करोड रुपियाँ पैसा सकेँ यिनीहरूलाई। त्यस पछाडि यही घरको उतै बरन्डा हो, प्रचण्ड र केपी ओलीलाई राखेर चरेसको थालमा मार्सीको भात खुवाएर दुईटा कम्युनिस्ट पार्टी मिल्छे, मिले भने देशमा अमन हुन्छ, चयन हुन्छ, नागरिकहरूले सुख पाउँछन् भनेको त ती दुईटालाई बलियो बनाएको त कम्बोडियामा पैसा लान पर्छ, मारवाडीसँग पार्टनरसिप गर्नुपर्छ, देश बेच्नुपर्छ। अनि मैले त्यस पछाडि चाहिँ यो हुँदैन भनेर यी दुईटालाई लात हानेर तिमीहरू काम लाग्दैनौ भनेर अनि मैले राजालाई साथ दिएको हुँ। राजा आउनुहुन्छ,
आज राजालाई काँधमा बोक्नु भएको छ, भोलि छोड्नु होला कि नहोला भन्ने प्रश्न हो क्या मूल प्रश्न चाहिँ।
किन छोड्ने? एकछिन एकछिन, म तपाईँलाई एउटा कुरा भन्छु, प्रचण्डबाट मैले के लिएँ कुनै दिन गएर सोध्नु होला। केपी ओली मैले के भएँ, मैले केपी ओलीको लागि पनि धेरै खर्च गरेँ, दुई दुईवटा तिन तिनवटा हेलिकप्टर उडाउँथेँ एकपल्ट है उनीहरूको लागि है। उनीहरूबाट मैले के लिएँ, मैले एउटा एफिलिएसन त सर्वोच्च अदालतबाट लिएँ, यिनीहरूबाट के पाएँ? मैले निस्वार्थ गरेको थिएँ। राजासँग मेरो निस्वार्थ हो सम्झौता, राजालाई ल्याउने हो, व्यवस्था परिवर्तन गर्ने हो, राजा ल्याउने हो। सर्वहारा वर्ग र भुइँ मान्छे जो यसरी आएका छन् नि, तपाईँले हेर्नुहोस् त ऊ पर महिलाहरू, यिनीहरूका आँखाबाट झरेको आँसु थाप्ने हो।
हो,
मेरो यही हो,
आँसु थाप्ने मात्र होइन, त्यो आँसु बग्न नदिने परिस्थिति बनाउनु पर्ने।
नदिने बनाउनको लागि यो मैले जनविद्रोहको घोषणा गरेको हुँ। तपाईँले अहिले मलाई प्रश्न सोध्दै गर्दा तपाईँलाई लागिरहेछ नि भित्र ठिक छ भनेर। मलाई धेरै पुलिसका डिआइजी एआइजीहरूले के भने तपाईँलाई थाहा छ, दुर्गाजी तपाईँले जनताको मन जित्ने काम गर्नुभयो, अब परमात्माको मन जित्नुहोस्, हाम्रो मन जित्नु पर्दैन भन्नुभयो उहाँहरूले। सबै पुलिस त्यो भन्छ, सबै पुलिसहरू त्यो भन्छन्। कहिले यो व्यवस्था फेरिन्छ र हामीलाई सुख र अमन चैनका दिन आउँछन्। हेर्नुहोस् त, बाटोमा पुलिस डन्डी खाने, ढुङ्गा खाने, त्यो ढुङ्गा खाएर खुट्टा फुट्छ, घाउ खुट्टा भाँचिन्छ, औषधि आफ्नो पर्सनल पैसाले गर्नुपर्छ, 25,000 तलब छ। ए राम्ररी मोमो खान पाउँदैन त्यो पुलिसले। अनि किन लड्छ? अब लड्दैन, पुलिसहरूले बाटो छोडिदिन्छन्।
जे होस्, तपाईँले अब राजाको साथ छोड्नुहुन्न।
म तपाईँलाई मैले एउटा कुरा के छ भने, म दुर्गा माता पाथिबारामा गएर यो अभियान सुरु गर्नुभन्दा अगाडि यहाँ सुन्नुहोस्, रोचक कुरा छ। मैले के भनेको छु मातालाई भने नि, म मेरो छोरालाई मेरो छोरीलाई सम्पत्ति माग्न आएको होइन माता, पाथिबारा मातामा यो व्यवस्था परिवर्तन गरेर राज संस्था स्थापित गरेर हिन्दू अधिराज्य कायम गराएर यी गरिबका जुन लघुवित्त सहकारी ब्याङ्क पीडितका लोनहरूलाई म मिना गराएर गराउने जतिलाई गराएर यो व्यवस्था परिवर्तन गर्ने शक्ति दिनुभयो र व्यवस्था परिवर्तन भयो भने तपाईँको अनुहार हेर्न आउँछु, नभए आउँदिनँ भनेर आएको मान्छे। कुरो बुझ्नुभयो के? दुर्गा मातालाई हो कि होइन भाइ? बुझ्नुभयो के? म राजालाई धोका दिन्न, राजासँग मेरो कुनै स्वार्थै छैन।
हस्, यहाँलाई महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।